ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
नमन छ। आज 2081 साल असार महिनाको 28 गतेबाट अबको 45 दिनसम्ममा मङ्गलले वृष राशिमा गोचर गर्नुहुनेछ र यहाँ चार राशिलाई अचानक लटरी, धन, पैतृक सम्पत्ति, सुख सुविधाको वृद्धि गर्दै हुनुहुन्छ भने केही राशिको लागि लक्ष्मी र कुबेरदेवको कृपा परेको छ र भाग्यको ढोका साक्षात खोलिएको छ। आज म अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। मङ्गल ग्रह तपाईँको विशेष रूपमा हेर्ने भने ग्रहमा सेनापति ग्रह हुन्। मङ्गल एक शक्तिशाली ग्रह हुन्, सूर्यपछिका अत्यन्तै बलवान ग्रह हुन्, जसका ग्रहले आजबाट 45 दिनको लागि विशेष गरेर साँझको 7 बजेर तपाईँको लागि 18 मिनटबाट पूर्ण रूपमा वृष राशिमा प्रवेश गर्नेछन्। यसको परिवेश परिस्थितिले मङ्गल ग्रहले कई व्यक्तिको भाग्य चम्काउँदै हुनुहुन्छ। मङ्गल तपाईँको व्यक्तिगत जीवन, व्यापार व्यवसाय, प्रेम जीवन, आफ्नो कल कारखाना, जग्गा जमिन, भूमि आदि सबै क्षेत्रमा राम्रो नराम्रो केही राशिलाई प्रभाव रहेको छ। यो सम्पूर्ण जानकारी मैले लिएको छु र मङ्गल ग्रह आज विशेष गरेर तपाईँको लागि यो अत्यन्तै महत्त्वपूर्ण ग्रह भएर तपाईँको लागि वृष राशिमा प्रवेश गर्दै हुनुहुन्छ र तपाईँको भाग्य, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद प्रतिष्ठा सबै क्षेत्रमा तपाईँको जीवनमा बहुत ठुलो सफलता प्राप्ति हुने योगहरू बनेका छन्। भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु, किनकि मङ्गललाई एउटा किसिमले हेर्ने भने मङ्गल ऊर्जाका कारक ग्रह हुन्, सेनापति ग्रह हुन्। पहिलो राशि मेष राशि रहेको छ। मेष राशिका व्यक्तिलाई मङ्गल ग्रहले आजबाट तपाईँको अष्टमेश र लग्नेश भएर द्वितीय भावमा गएर गोचर गरेका छन् वृष राशिमा। यसले तपाईँको लागि घर परिवार, बचत, वाणी भावमा प्रवेश गर्नु भनेको यो समयमा तपाईँको स्वभावद्वारा अलिकति बदल हुनेछ। अन्य केही मनपर्ने मन नपर्ने व्यक्तिहरूसँग, सदस्यसँगको सम्बन्धमा केही अप्ठ्यारो परिस्थिति हुन सक्छ र केही तपाईँको लागि उतार चढाव ल्याउन सक्छ। खर्चमा थोरै समाधानी अपनाउनु पर्ने हुन्छ। वृष राशिमा गोचर गरेका मङ्गल ग्रहले तपाईँको लागि विद्यार्थीहरूका लागि अनुकूल समय र मेष राशिमा विद्यार्थीहरूका लागि पढाइमा ऊर्जावान भएर अगाडि बढ्न सक्ने, सफलतापूर्वक सक्षम हुन सक्ने योग छन्। विवाहित व्यक्तिहरूका लागि ससुराल पक्षबाट पूर्ण रूपमा सहयोग प्राप्ति गर्ने योगहरू बनेको छ। तीर्थ यात्राको योग बनेको छ र विदेशको यात्राको योग बनेको छ। दैनिक रूपमा 7 पटक हनुमान चालिसाको पाठ गर्नुहोला। अब वृष राशिकै बारेमा चर्चा गरौँ। मैले धेरै लामो गर्ने छैन, सर्टकटमा यो भिडियो दिएको छु यहाँहरूलाई। यस राशिमा विदेशबाट केही नयाँ अवसरहरू प्राप्तिको सम्भावना छ। चौथो घरमा मङ्गल ग्रहको दृष्टि, यसले आमासँगको सम्बन्धलाई अलिकति पूर्ण सहयोग प्राप्ति गराउनेछ। वृष राशिलाई कुनै आबादी सम्पत्ति खरिद बिक्रीको योगहरू बनाएको छ र तपाईँको 12औं अर्थ व्यय या कुनै कारणले लेनदेनको विषयमा अलिकति होसियार र समाधानी अपनाउनु पर्नेछ। यो ग्रहले एकल जीवन जिउनेहरूलाई जीवनसाथी जुराउने देखिएको छ। प्रेम विवाहको योग बनेको छ। विवाहित व्यक्तिलाई जीवनसाथीबाट पूर्ण सहयोगको प्रदान वृष राशिलाई गर्नेछ। आजबाट तपाईँको लागि 7 बजेर 18 मिनटबाट 45 दिनका लागि मङ्गलले वृष राशिमा गोचर गर्दा वृष राशिलाई कुनै भगवानको वरदानभन्दा कम छैन। सुख सुविधा, धन, सुख सम्पत्ति सबै कुरा प्राप्ति हुनुछ। यात्रा फलदायक रहनेछ, जीवन फलदायक रहनेछ, महत्त्वपूर्ण कार्यहरू गर्न सक्नुहुन्छ, जीवनमा अगाडि बढ्न सक्नुहुन्छ। अब अर्को कुरा चाहिँ वृष राशिलाई पोजिटिभ देखिएको छ भने दुर्गा मातालाई रातो फुल चढाउनु होला। मिथुन राशिको बारेमा चर्चा गरौँ। मिथुन राशिका जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको 11औं घरको मालिक र 6ठौं स्थानको मालिक रोगेश र 11औं आएर रोगको मालिक भएर तपाईँको लागि विशेष गरेर मङ्गल ग्रह 12औं भावमा गएर गोचर गरिरहेका छन् र वृष राशिमा वैदेशिक यात्रा, विदेश यात्रा, लामो दूरीको यात्रा, कामको सिलसिलामा यात्राको योग बनाएको छ। तेस्रो घरमा चौथो घरको दाजुभाइ दिदीबहिनी पूर्ण रूपमा सहयोग प्राप्ति गर्ने र यसै गरी तपाईँका लागि विभिन्न सोखहरूमा पैसा खर्च गरिने योग बनाएको छ। साथमा चाहिँ स्वास्थ्य समस्या अलिकति ग्रसित बनाउन सक्छ। लापरवाहीका कारणले तपाईँको लागि विभिन्न अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। डाक्टरको विशेष सल्लाह सुझाव साथ अगाडि बढ्नुपर्ने हुन्छ। आठौँ घरको मङ्गलले तपाईँलाई सातौँ घरमा साझेदारी, विवाह, पार्टनर आदि जीवनसाथीसँगको उतार चढावका कुराहरू, जीवनसाथीसँग शान्तिपूर्ण व्यवहार गर्नुपर्नेछ। विनम्रता साथ अगाडि बढ्नुपर्ने योगहरू मिथुन राशिलाई देखिएका छन्। हरेक बिहान भगवान कार्तिकेयको पूजा गर्नुपर्छ मिथुन राशिले।
अब कर्कट राशिको बारेमा चर्चा गरौँ। आज 2081 साल असार महिनाको 28 गतेबाट अबको 45 दिन लेखेर राख्नुहोला। कर्कट राशिका व्यक्तिलाई यो मङ्गल ग्रह, यो कारक ग्रह, तपाईँको केन्द्र त्रिकोणको मालिक तपाईँलाई आर्थिक पाँचौं घरको स्वामी भएर यस समयमा त मङ्गल ग्रहले तपाईँको 11औं घर आय भावमा गएर गोचर गर्नेछन्, लाभको घरमा प्रवेश गरेका छन्। यो समयमा विदेशको मनोकामना पूर्ण हुनेछ, लामो दूरीको मनोकामना पूर्ण हुनेछ, धनको वृद्धि पूरा हुनेछ, अनलाइन डिजिटल इन्टरनेसनल मल्टिनेसनल कम्पनीबाट लाभ हुनेछ, लाभदायकका योग छन्, शुभ साबितको योग छ, कार्यस्थलमा परिश्रमको फल प्राप्ति गर्न सक्ने देखिन्छ, सकारात्मक नतिजा प्राप्त गर्न सक्ने देखिन्छ, घर जग्गा जमिन आदिको योगहरू देखिएको छ, केही शुभ पक्षहरू देखिएका छन्। यस अवधिमा लामो समयदेखि कार्यहरू अधुरा रहेका कार्य पूर्ण हुनेछन्, इच्छा पूर्ण हुनेछ। मङ्गल ग्रहले कर्कट राशिलाई भाग्य चम्काउँदैछ, किनकि विद्यार्थीहरूका लागि अनुकूल छ। अनलाइन डिजिटल मार्केट राम्रा छन्, विभिन्न क्षेत्रमा सक्षम र सफल बन्न सक्ने शक्तिको वृद्धि हुनेछ, विभिन्न क्षेत्रबाट तपाईँको लागि शुभ फलको प्रदान गरेको छ। रोगबाट भने अलिकति थोरै प्रभाव पार्न सक्छ। रोगको लागि योगा, ध्यान, मेडिटेसन, खानपिनमा ध्यान दिनुहोला र मङ्गलबारको दिनमा हनुमानजीको पूजा पाठ गरेमा, मिठाई चढाएमा तपाईँलाई शुभ फलको प्राप्ति अवश्य नै हुनेछ। अब मैले अर्को राशि लिइसकेको छु, सिंह राशि। सिंह राशिका व्यक्तित्वहरूका लागि 2081 साल आज असार तपाईँको लागि विशेष गरेर 28 गते रहेको छ। अबको 45 दिनका लागि जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मङ्गल ग्रहले तपाईँलाई कुन कुन क्षेत्रमा के कस्तो फल दिन्छ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा हामी अगाडि बढेका छौँ। सिंह राशि। सिंह राशिका व्यक्तित्वहरूका लागि नवौँ र चौथो घरको स्वामी भएर यति बेला तपाईँको दशौँ घरमा मङ्गलले गोचर गर्नेछन् आजबाट 45 दिनका लागि। यसका कारणले व्यापार व्यवसायमा आरामदायक छ, फलदायक छ, नयाँ अवसर, नयाँ पद प्रतिष्ठा प्राप्ति गर्ने योग छन्। यसबादमा स्वास्थ्य सेवा, घर जग्गा जमिन, सहस्त्र बल आदिसँग सम्बन्धित आर्मी, पुलिस, सरकारी क्षेत्र, राजनैतिक पोलिटिक्स क्षेत्रहरू सकारात्मक नतिजा तपाईँका जीवनमा प्राप्ति हुन सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। अचानक भाग्यको वृद्धि हुनेछ, तपाईँलाई केही प्रकारको शारीरिक गतिविधिबाट भाग लिन सक्नुहुन्छ, शक्तिको प्राप्ति हुनेछ। यस समयमा तपाईँको आमासँगको सम्बन्धमा मिठास ल्याउनेछ, पूर्णतः सहयोग प्रदान गरिदिनेछन्, खुसीका योगहरू छन्। विद्यार्थीहरूका लागि पढाइमा राम्रो नतिजा ल्याउन सक्ने देखिन्छ। तपाईँको पढाइ लेखाइमा राम्रो नतिजा हासिल गर्न सक्नुहुन्छ, सुख सुविधाको वृद्धि हुन सक्छ। मङ्गलको गोचरले अनुकूल समयको वृद्धि गरेको छ र दाहिने हातमा तपाईँले तामाको चुरा या कडा लगाउन सक्नुहुन्छ। यसले तपाईँलाई पोजिटिभ र दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुपर्छ। अब कन्या राशिका बारेमा जाउँ। कन्या राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, कन्या राशिका व्यक्तिलाई मङ्गल ग्रह तेस्रो र आठौँ घरको स्वामी हुन्। यसमा तपाईँको लागि विशेष गरेर यति बेला तपाईँको भाग्यस्थानमा गोचर गरेका छन्। आजबाट 45 दिनका लागि विशेष गरेर तपाईँको लागि अचानक बुबासँग या गुरुसँग केही लाभ, मार्गदर्शन, उन्नति, प्रगतिका योगहरू देखिएका छन्। आक्रमणको स्वभाव हुन सक्छ, तपाईँले उनीहरूसँग वाद विवादमा पर्न सक्नुहुन्छ, यसमा अलिकति सजग हुनुहोला। 12औं भावको मङ्गलले तपाईँलाई प्रत्यक्ष रूपमा खर्चको रूपको सामना गराउन सक्छ। तेस्रो भावमा मङ्गल, सप्तम भावमा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, उनीहरूबाट केही सहयोगको वृद्धि गरिदिन सक्छ र चौथो घरमा रहेको मङ्गलको दृष्टि आठौँ पक्ष घरलाई शान्ति र समृद्धि सुखमा बदल्न सक्छ, स्वास्थ्य बिग्रन सक्छ। फेरि पनि थप तपाईँले आफ्नो स्वास्थ्यको केयर गर्नुहोला, पोजिटिभ रिजल्टहरू प्राप्त गर्न सक्नुहुन्छ। मन्दिरमा गएर गुण या बदाम दान गरिदिनु होला, यसले तपाईँलाई पोजिटिभ रिजल्टहरू आउन सक्छ। तुला राशि। तुला राशिका व्यक्तिलाई आजबाट मङ्गलले राशि परिवर्तन गर्दा अबको 45 दिनको अवधिभित्रमा तपाईँको लागि यस अवधिमा मङ्गल ग्रहले दीर्घायु, अचानक दुर्घटनाको भाव विशेष गरेर यति बेला तपाईँको लागि पूर्ण रूपमा द्वितीय भावमा, यहाँ विशेष गरेर अष्टौं भावमा गोचर गरेको छ। अष्टम भावमा गोचर गर्दाखेरि वृष राशिमा केही चुनौतीपूर्ण साबित हुन सक्छ। चोटपटक, दुर्घटना, भय आदि केही घटनाहरू, तनावहरू, मानसिक तनाव, स्वास्थ्यमा समस्या, वाणीमा समस्या, यी विभिन्न कारणहरू ल्याउन सक्छ। यस कारणले मङ्गल चौथो घरमा रहेका कारणले आर्थिक क्षेत्रलाई उतार चढाव ल्याउन सक्छ। मङ्गलको गोचरले बोलीमा विशेष गरेर भाषा शैलीमा सुधार गर्नुपर्नेछ। आफन्त परिवारमा अलिकति समाधान र होसियारीसँग अगाडि बढ्नुपर्नेछ। अचानक कुनै आकस्मिक घटनाहरू घट्न सक्छन्, कुनै यात्राको कार्यहरू जान सक्छ, समाधानीपूर्वक अगाडि बढ्नुहोला। स्वास्थ्यलाई विशेष रूपमा ध्यान दिनुपर्छ। रक्तदान गर्न सक्नुहुन्छ र यसै गरी तपाईँले दुखी गरिबहरूलाई मुङफली, बदाम आदिहरू भेट गर्न सक्नुहुन्छ, राम्रो प्रतिफल आउन सक्छ। अब वृश्चिक राशिको बारेमा चर्चा गरौँ। आजबाट 45 दिनका लागि विशेष गरेर मङ्गल तपाईँकै राशिको मालिक भएर अब यति बेला सप्तम घरमा प्रवेश गर्दै हुनुहुन्छ। दाम्पत्य सुख, साझेदारी, पार्टनर, विवाह, यसमा चाहिँ तपाईँको व्यावसायिकमा अनुकूल हुनेछ, व्यापारमा राम्रो हुनेछ, फलदायक हुनेछ, साझेदारी काममा राम्रो हुनेछ। तपाईँले साझेदारी काम गर्दा पूर्ण सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। वृष राशिमा मङ्गलको गोचरले अहङ्कार, वाद विवाद, जीवनसाथीबाट थोरै समस्याहरू देखिएका छन्। यसमा अलिकति नियन्त्रणबाट बाहिर जान सक्ने सम्भावना देखिन्छ। यसलाई विचार गरेर अगाडि बढ्नुहोला। स्वास्थ्यमा ऊर्जावान, खानपिनलाई ध्यान दिनुहोला। सानातिना समस्याहरू टाढा हुनेछन्, पक्कै पनि धैर्य गर्नुहोला। लक्ष्मीको पूजा गर्ने, लक्ष्मीलाई फुल चढाउने आदि काम गर्नुहोस्, पक्कै पनि सफलता प्राप्ति गर्न सक्नुहुन्छ। अब कुण्डलीमा रहेका केही ग्रहहरू अशुभ छन् भने दैनिक रूपमा हनुमान चालिसा गर्नुहोला। म अब धनु राशि लिएको छु। धनु राशिका व्यक्तित्वहरूलाई आजबाट 45 दिनका लागि मङ्गल ग्रहले तपाईको लागि विशेष गरेर पाँचौं घरको स्वामी तपाईको लागि यति बेला षष्ठौं घरमा शत्रु मुद्दा मामिलाको घरमा प्रवेश गर्दै हुनुहुन्छ। यो समय भनेको जति पनि मङ्गल ग्रहको गोचरले गर्दा यस राशि जति पनि हुनुहुन्छ धनु राशि, धनु राशिका व्यक्तिलाई केही शक्तिमा सुधार आउनेछ, सफलता प्राप्ति हुनेछ, स्वास्थ्यको दृष्टिकोणबाट अनुकूल हुनेछ, राम्रो योगहरू, प्रतिद्वन्द्वीहरूमाथि प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति हुने योगहरू बनेका छन्, धनको वृद्धि हुनेछ। यसका हिसाबले हानि कसैले गर्न सक्दैन, शत्रुहरू किनारा लागेछन्, रोग प्रतिरोध क्षमता वृद्धि भएर विद्यार्थीहरूका लागि सफलताको योग छ, राम्रो अङ्क ल्याउन सक्नुहुन्छ, विदेशको यात्रा छ, प्रेम जीवन राम्रो छ, शुभ छ। तपाईँको सातौं दृष्टि नवौं बाह्रौं घरमा र यसैको चौथो दृष्टि भाग्य स्थानमा, यसले तपाईँका लागि विभिन्न कामसँग सम्बन्धित र धर्म कर्मका हिसाबले पनि शुभ देखिन्छ भने देश विदेशको यात्राको योगहरू धनु राशिलाई जुरेको छ। नियमित रूपमा गुणको सेवन गर्नु र यसै गरी केरा दान गरिदिनु, दुखी गरिबहरूलाई भोजन गराउनुहोस्, यसमा तपाईँलाई पोजिटिभ रिजल्टहरू अवश्य नै प्राप्त गर्न सक्नुहुन्छ, भाग्यले साथ दिनेछ। मकर राशिको बारेमा चर्चा गरौँ। मकर राशिको व्यक्ति जति पनि हुनुहुन्छ यहाँहरूलाई मङ्गल चौथो र 11औं घरको मालिक भएर यति बेला तपाईँको लागि मङ्गल अब आजको दिनबाट 45 दिनसम्ममा वृष राशिको घरमा प्रवेश गर्नेछन् र यो पाँचौं घरमा प्रवेश गर्नेछन् सन्तान शिक्षा प्रेम भावमा। यसले मकर राशिका व्यक्तित्वहरूका लागि अनुकूल शुभ साबित नै रहनेछ, ऊर्जावान रहन सक्नुहुन्छ, नयाँ तरिकाले अगाडि बढ्न सक्नुहुन्छ, सही ऊर्जा अगाडि फलदायक छ। मङ्गल आठौं घरको मालिक पनि हुन्, यसले तपाईँको अध्ययन अध्यापनका क्षेत्रमा, रिसर्चको क्षेत्रमा, विज्ञानको क्षेत्रमा शुभ रहेको छ। यस अवधिमा तपाईँको लागि मङ्गल ग्रहले तपाईँलाई अनुकूल शुभ साबित फलहरू, जिम्मेवारीहरू प्रदान गर्नेछन्, ऊर्जा प्रदान गर्नेछन्, शक्ति प्रदान गर्नेछन्, बढुवा सरुवाको योगहरू रहेको छ। विभिन्न जीवनमा धेरै नाम दाम इज्जतहरू रहेका छन्। यो समयमा तपाईँको लागि हामीले विशेष गर्दाखेरि यो गोचर तपाईँको लागि बच्चासँगको पनि शुभ रहेको छ। मकर राशिका व्यक्तित्वहरूलाई मङ्गलको गोचरले नयाँ भाग्यहरू खुल्ने योगहरू छन्, नयाँ जीवनको सुरुवात हुनेछ। आजबाट सानो सानो कन्याहरूलाई भोजन गराइदिनाले तपाईँको लागि पाउ छोएर आशीर्वाद लिनाले शुभ फल प्राप्ति हुनेछ। अब आजको ठिक 45 दिनसम्ममा कुम्भ राशिको बारेमा मङ्गलको गोचरले वृष राशिमा प्रवेश गर्दाखेरि तपाईँको मङ्गल तेस्रो र दशौं घरको मालिक भएर यति बेला तपाईँको चौथो घरमा प्रवेश गर्नेछन्। जग्गा जमिन भूमि सवारी साधनको घरमा तपाईँको चौथो घरमा शुभ, चौथो घरमा सङ्क्रान्ति दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो रहनेछ, समय उत्तम रहनेछ। तपाईँबाट केही टाढाको यात्राहरू भेटघाट गर्ने इष्टमित्रको आगमन हुनसक्छ, नयाँ व्यक्तिको आगमन हुनसक्छ। चौथो घरमा प्रतिनिधि गर्दा यसले अलिकति तपाईँको रिस पनि उठ्न सक्छ, रिसलाई कन्ट्रोल गर्नुहोला। आर्थिक जीवन या तपाईँको जग्गा जमिनसँग सम्बन्धित मजबुत यो घर घडेरी जोड्ने योगहरू बनाएको छ। ब्याङ्क ब्यालेन्स बढेर जान सक्नेछ, जिम्मेवारीहरू प्राप्ति हुन सक्छन्, कार्य सफल हुन सक्छन् देखिन्छन्। सल्लाह सुझाव र परिवर्तनका योगहरू धेरै देखिएका छन्। आमालाई भोलिको दिनमा तपाईँले भोलिबाट विशेष गरेर कुनै मिठो चिजहरूको उपहारहरू प्रदान गर्नुहोला। अन्तमा गएर मीन राशिको बारेमा चर्चा गरौँ। मीन राशि भएका जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँहरूका लागि विशेष रूपमा मङ्गल तेस्रो चौथो घरका दाजुभाइ दिदीबहिनी छोटो यात्रा, लामो दूरीका यात्रा, सोख रुचि विभिन्न विषयहरूमा झुकाव, स्वास्थ्यको दृष्टिकोणबाट विभिन्न क्षेत्रमा सहनशक्ति ऊर्जाहरूको वृद्धि गर्नेछन्। रोगबाट छुटकारा पाउने योगहरू बनेको छ। मङ्गल ग्रह तपाईँको लागि नवौँ घरमा विशेष रूपमा यसले गर्दा तृतीय घरमा गोचर गरेका छन्। नवौँ स्थानमा सातौँ दृष्टि परेको छ, जसले विभिन्न धर्म कर्ममा झुकाव, ज्योतिष शास्त्रमा अभ्यास गर्दा विभिन्न योजनाहरू सफल हुने, पक्कै पनि सकारात्मक नतिजा र परिणामहरू प्राप्ति हुन सक्ने योगहरू विशेष रूपमा रहेका छन्। यो थियो मेष राशिदेखि मीन राशिसम्मको राशिफल। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला र पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरेर अगाडि बढिदिनुहोस्। राधेश्याम हर हर महादेव भन्दै म भिडियोबाट बिदा चाहन्छु। फेरि यस्तै प्रकारका अन्य भिडियोहरू पनि लिएर यहाँहरूको बिचमा उपस्थित हुनेछु। जय।